जनताले एक ठाउँभन्दा बढी तिर्नुपर्ने कर पनि तिर्नु पर्दैन। डाक्टरले उपचार गर्दा मान्छे मर्यो भने ज्यानमारा सरह कारवाही हुन्छ। अहिले यो बधाई दिन पनि नेताहरू आउनुहुन्छ, यसो नेताहरूको कुरा सुन्नु, एक मिनट गोप्य थियो कमरेड भन्नुहुन्छ, के गोप्य रहेछ भनेर भित्र गयो। कसैले तारिक सार्ने कुरा गर्नुहुन्छ, कसैले मुद्दा फैसलाका लागि भन्नु पर्यो भन्नुहुन्छ। करका बारेमा के के अन्यलता छ? संविधानले करको व्यवस्था केन्द्रीय सरकारलाई गर्यो, सङ्घलाई, प्रदेशलाई गर्यो, स्थानीय तहलाई पनि गर्यो। त्यसले गर्दा त्यसको क्लियरिटी नहुँदा कतिपय ठाउँमा अन्यलवश अथवा अनुभवको कमी भएकाले केही इररहरू भएका छन्, कमीहरू भएका छन् भने त्यसलाई सरकारले तुरुन्तै करेक्सन गर्छ। अर्थमन्त्रीज्यूले अस्ति पत्रकार सम्मेलन गरिगरी एउटा आयोग बनाइसक्नु भएको छ। 15 दिनभित्र यसको सम्पूर्ण सत्य तथ्य ल्याउने। तर एउटा कुरा ढुक्क हुनुहोस्, गाउँपालिकालाई लिने कर, यो कर गाउँपालिकाले लिने भनेर किटानी भएको छ भने त्यो गाउँपालिकाले लिन्छ, प्रदेश र सङ्घले लिँदैन। प्रदेशले लिने भनेर संविधानमा व्यवस्था भएको कुरा त्यो प्रदेशले लिन्छ, सङ्घ र गाउँपालिका नगरपालिकाले लिँदैन। सङ्घले यसमा लिन्छ भनेर भनेको प्रदेश र स्थानीय तहले लिँदैन। जनताले एक ठाउँभन्दा बढी तिर्नुपर्ने कर पनि तिर्नु पर्दैन। यसमा व्यावहारिक रूपमा केही कन्फ्युजन भएको छ। अहिले अनुभवका कमीका कारणले त्यस्तो यो डुप्लिकेसन भएको छ भने त्यस्ता कुराहरूलाई हामीले हटाउनेछौँ। यसमा सरकारको ध्यान पर्याप्त मात्रामा गएको छ। अब अरू धेरै कुरा कानुन बनाउन छ। संविधानमा हामीले भन्यौँ जनताका मौलिक हकसँग सम्बन्धित कानुनहरू बनाएर असोज 2 गतेभित्र सदनबाट ती कानुन पास गरेर संविधानको कार्यान्वयन गर्नुपर्छ भनेर भनेको छ। मौलिक हकसँग सम्बन्धित 17वटा र अरू धेरै कानुनहरू वर्तमान सरकारले तयार गरेर संसद समक्ष पुर्याइसकेको छ। मन्त्री हुने बित्तिकै पनि यता आइहालौँ कि भन्ने कुरा थियो, तर कानुन क्याबिनेटको तर्फबाट अथवा मन्त्री परिषदबाट संसदमा नपुगिराखेको भएकाले यता आएर बधाई साटोसाट त गरौँला, तर त्यही कारणले कानुन बनेर समयमा पुगेन भने असोज 2 गतेभित्र त सरकारले यो कुरा गरेन नि भनेर भन्दा तपाईँहरूलाई पनि के हुन्छ भने तपाईँहरूले छानेकै मान्छे कानुन मन्त्री बनाइदिएको छ त खोइ कानुन बनाएको भनेर दुनियाँले तपाईँहरूलाई पनि औँला ठाडो गर्न नपाओस् भनेर त्यो काम सकेर 15 दिन जति भए पनि ढिलो गरी मात्रै म यो कार्यक्रममा यहाँ आएको छु। त्यो काम हामीले सम्पन्न गरेका छौँ। अहिले मुलुकी र देवानी संहिता कार्यान्वयनमा ल्याएपछि यसले केही प्रश्नहरू पनि उब्जाएको छ, केही त्यसमा हामीले संशोधन पनि लगेका छौँ। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने संविधान बनाउँदा चाहिँ बरु संविधान बनाउने कुरामा कतिपय दलहरूले विमति जाहेर गरेर सदन बहिष्कार पनि गर्नुभयो, कतिपय मधेसी दलले संविधान बनाउने कुरामा साथ दिनु भएन। तर यो कानुन चाहिँ संविधान बनाइसकेपछि हामीले बनाएको। त्यतिखेरको सरकारको प्रधानमन्त्री नेकपाको थिएन, तर यो कानुन बनाउँदा हामीले सर्वसम्मत ढङ्गले बनाएको। संविधान सभाबाट संविधान बनाउन बहिष्कार गर्ने साथीहरू पनि यो कानुन बनाउने कुरामा चाहिँ सहमतमै आउनुभएको थियो, बनाइयो। सामान्यतया कानुन बनाएर लागू गर्दा संसदले कानुन बनाएर राष्ट्रपतिज्यूले प्रमाणीकरण गरेपछि तुरुन्तै लागू हुन्छ भन्ने हुन्छ, त्यो जारी भएपछि त्यो कानुन लागू हुन्छ। तर यो चाहिँ यसको जन्म जङ्गबहादुरको पालामा भयो, यसको संशोधन राजा महेन्द्रका पालामा आएर अलि प्रभावकारी भयो, 2020 सालमा भयो। हामीले अघिल्लाचोटि संविधानमा नै के कुरो यो कानुन बनाउँदा नै के भन्यो भने यो चाहिँ दैनिक जीवनसँग गाँसिएको परिवार भयो, परिवार नाता भयो, सम्पत्ति भयो, यी जम्मै कुराहरूसँग रिलेटेड भएको हुनाले यो चाहिँ आगामी भदौ 1 गतेबाट लागू हुने भनेर त्यतिखेर कानुन बनाउँदा नै यो व्यवस्था गरियो। संयोगले अहिले हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री हुनुभएको बेला यो लागू भयो। कति मान्छेलाई यो पनि मन परेको छैन। मैले यति भनौँ, यो कार्यक्रममा जति जतिखेर शासकहरू चाहिँ एकदम बलिया भए, मुलुकी ऐन त्यतिखेर नै संशोधन भयो भनेर पनि एउटा तर्क अहिले गरिन्छ। किनभने जङ्गबहादुरको चर्चा गरो, राणा शासकमा जङ्गबहादुर त कडा बलियै प्रधानमन्त्री थिए। 17 सालमा निर्दलीय व्यवस्था लागू गरेर निरङ्कुश व्यवस्थाको आरम्भ गरेका राजा महेन्द्र पनि 20 सालतिर उनको भैँस पनि चम्किएकै थियो। त्यसले गर्दा गतिले भएको बेला राजा महेन्द्रले पनि गरे। यो कम्युनिस्टहरूको झन् झनै दुई तिहाई आएको बेला केपी ओलीले पनि आफ्नै पालामा गरे भनेर पनि मान्छेहरूले यो ढङ्गले पनि प्रचार गर्न खोजेका छन्। यो चाहिँ संयोग मात्रै हो, किनभने अघिल्लो वर्ष नै हामीले निर्णय गरेका थियौँ, कार्यान्वयन गर्ने ठाउँमा हामी अहिले पुगेका छौँ। अब यो कार्यान्वयन अस्ति 1 गतेबाट भएको छ। यसमा डाक्टर साहबहरूले अलिकति प्रतिक्रिया जनाउनु भएको छ। डाक्टरले उपचार गर्दा मान्छे मर्यो भने ज्यानमारा सरह कारवाही हुन्छ भनेर लेखिएकोमा डाक्टरहरूलाई यो कुरा लेख्ने भनेर उहाँहरूले बताउनु भएको छ। झट्ट सुन्दा त्यो त्यस्तो देखिन्छ, तर त्यसको निष्कर्ष के होइन भने इजाजत प्राप्त नगरेको डाक्टरले कुनै बिरामीको उपचार गर्यो, अपरेसन गर्यो, त्यो कारणले मान्छे मर्यो, लापरवाहीले मर्यो, नियतवश यसलाई चाहिँ म मार्नु पर्यो भनेर गर्यो भने छानबिन गरेर त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने भन्दा त्यस्तो व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने यो कानुनको मकसद हो। उदाहरणका लागि भनौँ, यतातिर पनि अस्पतालहरू होला, 250मा सेतो कोट लगाएर डाक्टर भनेर गयो, अनुभवी छु भन्ने आधारमा लाइसेन्स प्राप्त नगरेको व्यक्तिले अपरेसन गरेर कुनै मान्छेको मृत्यु भयो भने त्यो बापत कारवाही गर्दा डाक्टरहरूको इज्जत रहन्छ कि बेइज्जती हुन्छ? मलाई लाग्छ बेइमानहरूले, डाक्टर नभएकाहरूले डाक्टर भए भनेर उपचार गरेर डाक्टरको जुन बदनाम गर्न खोजिएको छ, बरु त्यसको रोकथामले जो ओरिजिनल डाक्टरहरू हुन् उहाँहरूको पेसा मर्यादालाई यसले माथि नै पुर्याउँछ। अब ज्यानमारा सरह भन्ने शब्दले उहाँहरूको पेसाको मर्यादामा अलिक तलबितल पर्यो भने त्यसलाई परिमार्जन गर्ने कुरामा, यो कानुनलाई समृद्ध बनाउने कुरामा सरकार चाहिँ सकारात्मक नै छ। यसर्थ अहिले अलिअलि भएका विषयहरू चाहिँ यिनै रहेका छन्। अब मैले तपाईँहरूसँग गर्नुपर्ने मैले दुईटा मात्रै मेरा आग्रह छन्। एउटा तपाईँको प्रतिनिधिको हिसाबले अहिले सरकारले मलाई यो जिम्मेवारी दिएको छ। मलाई यो जिम्मेवारी दिँदा तपाईँहरूका अपेक्षा ठुला भयो भने तपाईँहरू मसँग रिसाउनु होला कि भन्ने खतरा पनि मैले देखिरहेको छु। उदाहरणका लागि भोट हालेको मान्छे सांसद भयो, आफ्नै मान्छे मन्त्री भयो, यहाँनिर मुद्दा परेको थियो, यो मुद्दा चाहिँ यसले भनिदिए त ठ्याक्कै चिनिहालिन्थ्यो भन्ने कतिपय लाग्न सक्दो रहेछ। अहिले यो बधाई दिन पनि नेताहरू आउनुहुन्छ, यसो नेताहरूको कुरा सुन्नु, एक मिनट गोप्य थियो कमरेड भन्नुहुन्छ, के गोप्य रहेछ भनेर भित्र गयो, कसैले तारिक सार्ने कुरा गर्नुहुन्छ, कसैले मुद्दा फैसलाका लागि भन्नु पर्यो भन्नुहुन्छ। म यति चाहिँ अब तपाईँहरूलाई पनि ढाँटेर त मैले कसलाई सत्य बोल्नु, यही क्षेत्रका मतदाता तपाईँ परिवारको सदस्य हुनुहुन्छ। यो न्यायालयमा भनसुन गर्ने कुरा सिडिओ र पुलिसहरूलाई भने जस्तो पनि होइन, त्यो परम्परा पनि छैन। तर छैन भनेर मान्छेहरूले बुझिदिनु हुँदो रहेन रहेछ। यत्रो गरेर पुर्याएको छ, यति एउटा कुरा भनिदिए त भइहाल्थ्यो नि आखिरी भन्ने। अब तपाईँहरूलाई यसले भनिदिन्छ भनेर नभन्नुपर्ने कुराप्रति म माथि विश्वास गर्नुभयो भने यति भनेको काम पनि गरेन, यो मन्त्री त चढेकै रहेछ भनेर तपाईँ मसँग रिसाउने खतरा हुन्छ। मेरो योग्यता क्षमता मैले गर्न कति मिल्छ भन्ने कुरा बुझिदिएर मात्रै तपाईँहरूले काम लगाउनु भयो भने तपाईँले लगाएको लगाएको काम गर्नका लागि त म गएकै छु, त्यो काम त म गरिहाल्छु।
फेरि तपाईले छानेको प्रतिनिधिले त गर्न नमिल्ने काम पनि गरेछ नि भनेर भन्यो भने त्यतिखेर तपाईहरुलाई नै अप्ठ्यारो पर्ने हो। त्यसले गर्दा मेरो व्यवहारको कारणले तपाईहरुलाई अप्ठ्यारो पर्ने गरी काम नगर्ने प्रतिबद्धता पनि मैले तपाईहरुका सामु गर्न चाहन्छु। अब फेरि कस्तो अप्ठ्यारो, यसो हेर्दा त्यति पार नभएको जस्तो, तर यसो विचार गर्दा कस्तो भयो भने कानुन मन्त्रीलाई नै कानुन उल्लङ्घन गर्ने खालका काम गर्न प्रेरित गर्नुभयो भने त त्यो त झन् अप्ठ्यारो स्थिति पर्छ। तपाईँको प्रतिनिधि अलि अप्ठ्यारो ठाउँमा छ, यो कुरालाई पनि तपाईँहरूले बुझिदिनुहोस् है भन्ने म आग्रह गर्न चाहन्छु। यसको अर्थ तपाईँहरूले मन्त्री भएँ अब तपाईँहरूले भनेको कुरा मान्दिनँ, मैले सकेको पुगेको गर्दिनँ भन्ने कुरा होइन। सिस्टम विधिभित्र संविधान कानुन अनुकूल रहेर मैले गर्ने कामहरू जतिमा म तपाईँहरूको सेवामा दत्तचित्त नै भएर लाग्नेछु। अब शुभकामनाका दिन अरू धेरै कुरा मैले गर्नु छैन, तर मैले एउटा तपाईँहरूसँग यो राम्रो दिन पनि एउटा नराम्रो कुरा पनि स्मरण गर्नु पर्छ भन्ने ठान्दछु। यहाँ चुनाव भयो, चुनावभन्दा अगाडि त तपाईँहरूलाई गाह्रै थियो, बाहिरको मान्छेले आएर उठाए भने, चुनाव जितेपछि भोलि आउँदैन भने भन्नेहरूले भने, मलाई त्यसमा कुनै गुनासो छैन, कुनै चित्त दुखाइ पनि छैन। चुनाव भयो, तपाईँहरूलाई त्यो कुराले अप्ठ्यारो परेको होला भनेर चुनावपछि म अहिलेसम्म झन्डै झन्डै 23औं पटक होला यसचोटिको मेरो यो क्षेत्रको भ्रमण भन्ने लाग्छ। सुरुमा आउँदा सबैतिर अलि हल्ला खल्ला भयो, अलिपछि जहाँ कार्यक्रम जहाँ बोलाउनुहुन्छ ती कार्यक्रममा गयो फिर्यो। कम्तीमा हाम्रो माननीय आइराखेको छ भनेर तपाईँहरूलाई भन्न सजिलो होस् भन्ने उद्देश्यले मैले त्यो गरेको। तर यता कता मैले के सुने भने खै माननीय बनाएर गएपछि त आउने कुरा त टाढा हो, आइहाले पनि माथि माथि आउँछ, माथि माथि नै जान्छ, थाहै हुँदैन भनेर कतिपय साथीहरूलाई लागेको छ अरे भन्ने मैले सुनेको छु। अब पार्टीको बारेमा मैले धेरै भन्नै परेन। पार्टी एकता माथि केन्द्रमा मात्रै भएको छ, तल भएको छैन। पार्टीले ढकढक कार्यक्रम राखेर ल माननीय यहाँ आउनु पर्यो, यहाँ जानु पर्यो भनेको त्यो सिस्टमबाट जाने। अब पार्टी एकता भएपछि गरौँला, कतिलो गरौँला भनेर भन्दा भन्दै समय बितेको छ। अनि काहीँ पुराण लगाएर बोलाउँछन्, ती जानु पर्यो। अब पुराण लगाएर आउँदाखेरि सबैभन्दा पहिले पार्टीका अध्यक्षलाई सोधेर पुराणमा जाउँ कि नजाउँ कमरेड भनेर सोध्नु त भएन नि, पुराणमा जहाँ बोलाएको छन् त्यहाँ जानै पर्यो। विद्यालयको वार्षिक उत्सव हुन्छ, भिसा लिनका लागि पार्टीकामा जाने भन्दा विद्यालयमै जानु पर्यो नि पहिले, किनभने जनप्रतिनिधि हो, ती बोलाएको छ त्यहाँ जानै पर्यो। मैले यो कुरो किन तपाईँहरूको बिचमा स्मरण गराउन खोजेको भने आलोचना गर्दा तपाईँलाई सन्तुष्टि मिल्छ भने आलोचना गर्नु, त्यसमा मेरो रति पनि चित्त दुखाइ हुँदैन। किनभने म बिग्रिन भने, म गलत होइन भने गलतै भयो भनेर दुई चार दिन हल्ला गर्ने मान्छेहरू दुई चार दिनपछि आफै थाक्छन्, मैले किन यो गरिदेऊ र यो नगरिदेऊ भन्नुहुन्छ। तर पछाडि पछाडि अलिकति नकारात्मक कुरा गरेर विपक्षीको किताबमा बस्नेलाई त बरु ठ्याक्कै देख्न सकिन्छ, परिवारभित्रै बसेर यो सानातिना कुराहरूको बारेमा टिप्पणी गरेर दिन बिताउने कुराले तपाईँको बौद्धिक दरिद्रतालाई माथि उकास्न बल पुर्याउँदैन। मेरो यसमा यति मात्रै टिप्पणी छ। सकिन्छ राम्रो कामका लागि लागौँ, सकिँदैन भने पनि नराम्रो कामका लागि उत्प्रेरक नबनाउँ।